हेलो नमस्ते साथीहरू, आज हामी समसामयिक विषय लिएर यहाँ उपस्थित भएका छौँ। आज तपाईको कार्तिकको कति हो त भन्दाखेरि चाहिँ कार्तिकको आज 29 गते है, 29 गते हो। र हामी चाहिँ असोज र कार्तिकको महिनाको चाहिँ समसामयिक लिएर उपस्थित भइसकेका छौँ। एकदमै इम्पोर्टेन्ट नजिकै इक्जाम आइरहेको छ खाद्यको है, खाद्यको पनि छ र अन्य लोकसेवा दिने साथीहरूको लागि पनि एकदमै इम्पोर्टेन्ट छ है। बैंकिङ सेक्टर जुनसुकैमा तपाईको खाद्य यो समसामयिक विषय छ भने त्यसको लागि एकदमै इम्पोर्टेन्ट छ र त्यसको लागि हामी जानौँ है त। एकदमै इम्पोर्टेन्ट प्रश्न हामी पिक्चर वाइज चाहिँ बुझ्ने प्रयास गर्नेछौँ है। अन्तर्राष्ट्रिय शान्ति दिवस 2025 चाहिँ हरेक वर्ष यो चाहिँ सेप्टेम्बर 21 मा अन्तर्राष्ट्रिय शान्ति दिवस मनाइन्छ। 2025 को नारा चाहिँ act now for a peaceful भन्ने रहेको छ है। Act now for a peaceful भन्ने चाहिँ 2025 को अन्तर्राष्ट्रिय शान्ति दिवसको चाहिँ 2025 को नारा के रहेको छ त भनेर सोध्न सक्छ। त्यो चाहिँ act now for a peaceful भन्ने रहेको छ है। परेवालाई शान्तिको प्रतीक मानिन्छ है, यो हामीले कतिपय सुने होला है। हेर्नु त, संयुक्त राष्ट्र सङ्घको झन्डामा भएको जैतुनको है, जैतुनको हाँगाले शान्तिको प्रतीकको सङ्केत गर्दछ। यो यस्तो प्रश्न सोध्न सक्छ कहिलेकाहीँ, कस्तो त भन्दाखेरि युएनओको जैतुनको हाँगाले चाहिँ के को प्रतीकलाई चिनाउँछ भनेर प्रश्न सोधिसकेका पनि छ, सोध्न पनि सक्छ। यो चाहिँ शान्तिको प्रतीकलाई चाहिँ चिनाउँछ है साथीहरू। अर्को कुरा मैले एकदमै इम्पोर्टेन्ट भएको कारणले यहाँ राखेँ, 2046 सालको जनआन्दोलन है, यो पनि अलि बुझौँ, यो समसामयिक नभए पनि यो एकदमै सोधिराखेको हुन्छ है, त्यसैले मैले यहाँ समावेश गरेको। हेर्नु त, तपाईँको नेपालको प्रथम जनआन्दोलन चाहिँ 2046 सालको जनआन्दोलनलाई प्रथम जनआन्दोलन मानिन्छ है। जनआन्दोलनको घोषणा चाहिँ 2046 माघ चाहिँ तपाईँको 7 गते भएको थियो भने जनआन्दोलनको सुरुवात चाहिँ 2046 माघ के अरे फागुन 7 गते भएको थियो है। तपाईँको जनआन्दोलन घोषणा गर्ने भनेर चाहिँ तपाईँको माघ 7 गते भयो, तर सुरु चाहिँ फागुनको 7 गते भएको थियो है। जनआन्दोलनको अन्त्य चाहिँ 46 चैत्र 26 गते भएको थियो, 2046 चैत्र 26 गते भएको थियो। जम्मा चलेको अवधि 49 दिन थियो है। भनेपछि सर्वोच्च कमान्डर चाहिँ गणेशमान सिंह थिए। अदालतको नेतृत्व गर्ने चाहिँ नेपाली काङ्ग्रेस थिए भने के परिवर्तन भयो त त्यो गरेर भन्दाखेरि चाहिँ तपाईँको पञ्चायती व्यवस्थाको विधिवत अन्त्य र बहुदलीय प्रजातान्त्रिक पुनर्बहाल रहे है। त्यो जानेपछि हामीले दोस्रो जनआन्दोलनको बारेमा पनि बुझ्नुपर्ने हुन्छ थोरै। दोस्रो जनआन्दोलन यहाँ तपाईँ देख्न सक्नुहुन्छ, दोस्रो जनआन्दोलन छ, हामी चाहिँ यहाँ बुझौँ राम्रोसँग है। हेर्नु त, दोस्रो जनआन्दोलन तपाईँको 62-63 भएको जनआन्दोलनलाई भनिन्छ। यो जनआन्दोलनको सुरुवात चाहिँ तपाईँको 2063 चैत्र 24 गते भएको थियो भने जनआन्दोलनको अन्त्य चाहिँ तपाईँको 2063 वैशाख 11 गते चाहिँ तपाईँको अन्त्य भएको थियो है। 62 चैत्र 24 गते सुरु भएर 63 वैशाख 11 गते चाहिँ अन्त्य भएको थियो। जम्मा चलेको अवधि चाहिँ यो चाहिँ 19 दिन है। पहिलो जनआन्दोलन चाहिँ 49 दिन चलेको थियो भने दोस्रो चाहिँ 19 दिन चलेको थियो है। त्यसै गरी अगुवा गर्ने चाहिँ दल चाहिँ 7वटा थिए, 7 राजनीतिक दल र माओवादी थिए है। माओवादी सुन्नु नै भयो होला। कमान्डर को थिए त भन्दाखेरि गिरिजाप्रसाद कोइराला थिए है त्यति बेला कमान्डर। त्यसै गरी यहाँ हेर्नु त यसरी चाहिँ भएको थियो, यति धेरै मान्छे थिए भन्दाखेरि चाहिँ अब यसमा चाहिँ बुझ्नुपर्ने शहादत प्राप्त गर्ने चाहिँ तपाईँको 25 जना थियो है दोस्रो जनआन्दोलनमा। पहिलो शहीद भीमसेन दाहाल हुन्, पोखरामा 2062 चैत्र चाहिँ 26 गते चाहिँ उहाँको निधन भएको थियो है। शहीद हुने एक मात्र विदेशी मोहम्मद जहागिर हुन् जुन भारतका थिए। त्यसै गरी जनआन्दोलनले गरेको स्थापना गरेको व्यवस्था चाहिँ के थियो त भन्दाखेरि चाहिँ नेपालको 237 वर्ष पुरानो राजतन्त्र ढालेर देशमा लोकतन्त्र गणतन्त्रको स्थापना गरेको है। आन्दोलन पश्चात जारी संविधान नेपालको अन्तरिम संविधान 2063 कहिले जारी भयो त भन्दाखेरि चाहिँ तपाईँको हेर्नु त 2063 माघ 1 गते है। अर्को नाम चाहिँ तपाईँको 19औं दिने जनआन्दोलन 2062-63 को जनआन्दोलनलाई पनि भनिन्छ है, त्यो भनिन्छ। भनेपछि एकदमै बुझ्नुपर्ने कुरा अहिलेका हाम्रा चर्चित मन्त्री है, चर्चित मन्त्री हेर्नु त महावीर पुन। राष्ट्रिय आविष्कार विज्ञान दिवस कहिले मनाइन्छ भनेपछि यो चाहिँ असोज 1 गते, कत्यौँ भन्दाखेरि चाहिँ 13औँ है। राष्ट्रिय विज्ञान दिवस 2082 को नारा विज्ञान तथा प्रविधि विकास र उत्पादन वृद्धि भन्ने चाहिँ 2082 को राष्ट्रिय विज्ञानको दिवसको नारा रहेको छ है। यो चाहिँ असोज 1 गते मनाइन्छ। 2082 को नारा विज्ञान तथा प्रविधि विकास उत्पादन वृद्धि भन्ने चाहिँ रहेको छ है। तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा गठित संयुक्त राष्ट्र सङ्घको विक्रम सम्वत एकैछिन विक्रम सम्वत तपाईँको 2069मा निर्णय गरेर 2070देखि चाहिँ असोज 9 गते 70 असोज 1 गते सरकारले राष्ट्रिय विज्ञान दिवस मनाउन थालेको थियो भने विश्व विज्ञान दिवस चाहिँ सेप्टेम्बर 10 मा मनाइन्छ है। विश्व विज्ञान दिवस 2024 को नारा चाहिँ why science matters engineering mind and empowering future भन्ने चाहिँ रहेको छ है 2025 को विश्व विज्ञान दिवसको नारा। त्यसै गरी तपाईको बालोन डी अवार्ड चाहिँ तपाईको बालोन डी अवार्ड है, बालोन डी अवार्ड चाहिँ 2025 को पुरुषतर्फको विजेता चाहिँ तपाईको PSG French forward हुन् जुन चाहिँ ओस्मान डेम्बेल छन् है। महिलातर्फको चाहिँ तपाईको कुन को त भन्दाखेरि चाहिँ बार्सिलोनाकी स्पेनिस मिडफिल्डर एइतना बोनमती भनेर चाहिँ उनलाई महिलातर्फकोलाई मिलेको थियो भने पुरुषतर्फ चाहिँ यहाँ हेर्नु त पिएस सर्जिका फ्रेन्चलाई चाहिँ मिलेको थियो है। उत्कृष्ट क्लब पुरुष चाहिँ तपाईको पिएसजी हो भने उत्कृष्ट क्लब महिला चाहिँ आर्सनल है, यो चाहिँ बुझ्नु पर्यो। त्यसपछि चाहिँ तपाईको अर्को पुरुषतर्फको बालोन डी अवार्ड 2025 जित्ने फुटबलर खेलाडी चाहिँ उस्मा डेम्बेल हुन् है, यो चाहिँ बुझ्नु पर्यो साथीहरू। अरू कुरा एकदमै सोध्न सक्ने है, यो छ। अर्को चाहिँ तपाईको एकदमै सोध्न सक्ने प्रश्न भनेको के छ त भन्दाखेरि चाहिँ हेर्नु, सुरक्षा गर्भपतन दिवस 2082 को चाहिँ कति सुरक्षा गर्भपतन दिवस हो भन्दाखेरि चाहिँ 11औं। कहिले मनाइन्छ भने हरेक वर्ष असोज 10 गते मनाइन्छ। 2082 को नारा सुरक्षित जीवनका लागि सुरक्षित गर्भपतन सेवा भन्ने रहेको छ भनेपछि यसमा चाहिँ तपाईको जान्नुपर्ने कुरा चाहिँ तपाईको के छ त भन्दाखेरि चाहिँ हेर्नु त, नेपालमा 2059 साल असोज 10 गते सुरक्षा गर्भपतन दिवसले कानुनी मान्यता पाएको अवसरमा हरेक वर्ष असोज 10 गते चाहिँ तपाईको राष्ट्रिय सुरक्षा गर्भपतन दिवस मनाइँदै गरिएको छ भनेको छ है। अर्को साथीहरू एकदमै है, हेर्नु त, विश्व पर्यटन दिवस भनेको छ, यो चाहिँ कहिले मनाइन्छ भन्ने कुरा हो, यसको बारेमा चाहिँ बुझौँ। विश्व पर्यटन दिवस चाहिँ तपाईको हरेक वर्ष चाहिँ सेप्टेम्बर 27 मा विश्व पर्यटन दिवस मनाइन्छ। सन् 2025 मा चाहिँ 46औं विश्व पर्यटन दिवस हो भने 2025 को नारा चाहिँ तपाईको टुरिज्म एन्ड सस्टेनेबल ट्रान्सफर्मेसन भन्ने चाहिँ 2025 को नारा रहेको छ है। टुरिज्म एन्ड सस्टेनेबल ट्रान्सफर्मेसन भन्ने रहेको छ। 2024 मा नारा चाहिँ टुरिज्म एन्ड पिस रहेको थियो भने 2023 मा चाहिँ टुरिज्म एन्ड ग्रिन इन्भेस्टमेन्ट है। त्यसै गरी अर्को कुरा चाहिँ हेर्नु त एकदमै है, के छ अर्को कुरा भन्दाखेरि चाहिँ तपाईको यहाँ हेर्नु त, 1980 देखि विश्वभरका देशहरूको हरेक वर्षको सेप्टेम्बर 27 लाई विश्व पर्यटन दिवसको रूपमा मनाउँदै आएका छन् भनेको छ। अर्को चाहिँ नेपालको बारेमा बुझौँ हामीलाई सोध्न सक्छ है। नेपालले सन् 2023 देखि 2032 लाई नेपाल भ्रमण दशकको रूपमा मनाइएको छ भन्छ है। 2000 कति त हेर्नु त, कति यो याद हुनु पर्यो है, 2023 देखि 2000 तपाईको 2032 है, 2023 देखि 2032 सम्म है। थोरै हामी खेलकुदको बारेमा जानौँ। एसिया कप T20 2025 मा चाहिँ हामी है विजेता चाहिँ तपाईको कुन रहेको थियो त भन्दाखेरि चाहिँ विजेता भारत रहेको थियो, उपविजेता पाकिस्तान, आयोजक चाहिँ युएमा भएको थियो भने दुबईमा है। सञ्चालन चाहिँ तपाईको 2025 सेप्टेम्बर 9 देखि 28 गते 28 तारिकसम्म भएको थियो भने सहभागी 8वटा टिम थिए। सर्वाधिक रन बनाउने चाहिँ अभिषेक शर्मा हुन् है। यसमा चाहिँ यति बुझ्नु पर्यो भनेपछि हामी चाहिँ एकदमै नजिक खाद्यको भएको कारणले खाद्यको पनि यो अलि चाहिँ आज खाद्य दिवस विशेष भनेर चाहिँ बनाएको छौँ, यो चाहिँ हेरौँ है त। खाद्य दिवस चाहिँ कहिले मनाइन्छ भने अक्टोबर चाहिँ तपाईको 16 मा मनाइन्छ है। खाद्य दिवस अक्टोबर 16 मा मनाइन्छ। खाद्य दिवस 2025 को नारा चाहिँ hand in hand for better foods a better future भनेर चाहिँ नारा रहेको छ है। Hand in hand better foods a better future भन्ने रहेको छ भने सन् 2025 को विश्व खाद्य दिवस कत्यौँ हो भने चाहिँ 145औँ हो। यो चाहिँ 1981 देखि मनाउन थालिएको थियो भनेपछि अर्को प्रश्न छ तपाईको विश्व खाद्य दिवस मनाउने निर्णय कहिले गरिएको थियो भने चाहिँ यो चाहिँ 1979 नोभेम्बरमा चाहिँ तपाईको संयुक्त राष्ट्रसङ्घको 20औं साधारण सभामा चाहिँ भएको थियो है। अर्को कुरा चाहिँ तपाईको के छ त साथीहरू भन्दाखेरि चाहिँ विश्व खाद्य तथा कृषि सङ्गठन है कहिले स्थापना भएको थियो? विश्व खाद्य तथा कृषि सङ्गठन कहिले स्थापना भएको थियो त भन्दाखेरि चाहिँ 16 अक्टोबर 1945, 16 अक्टोबर 1945 मा भएको थियो है। त्यसै गरी यहाँ हेर्नु त विश्व खाद्य तथा कृषि सङ्गठनको प्रधान कार्यालय कहाँ रहेको छ भने चाहिँ रोम इटाली है। विश्वको लागि रोटी भन्ने नाराका साथ स्थापना भएको सङ्गठन कुन हो? विश्व खाद्य सङ्गठन है। युएनओले अन्तर्राष्ट्रिय कृषि वर्ष कहिले मनाइन्छ भने चाहिँ यो चाहिँ 1976 मा है, 1976 मा मनाइन्छ। त्यसै गरी तपाईको बुझ्नुपर्ने कुरा चाहिँ नेपालले एफएओ को सदस्यता कहिले लिएको थियो भने चाहिँ यो चाहिँ 1991 नोभेम्बर 27 मा चाहिँ लिएको थियो है। साथीहरू एकदमै मैले यो तपाईको यसको बारेमा त भनेको थिएँ है तपाईलाई, यो जनआन्दोलन पहिलो, दोस्रो अनि जेनजी पनि भइरहेको छ। हामीले यो तिनटैलाई एउटैमा गरेर चाहिँ गरेका छौँ। हेर्नु त 2046 11 27 देखि 2046 12 26 सम्म चाहिँ 19 जना चाहिँ पहिलो आन्दोलनमा चाहिँ घाइते भएका थिए। त्यसैमा चाहिँ तपाईको दोस्रोचोटि, पहिलोचोटि चाहिँ 46 मा भयो, दोस्रोचोटि चाहिँ तपाईको 62 12 24बाट 63 1 11 सम्म चाहिँ तपाईको दोस्रो भयो भने यसमा चाहिँ तपाईको 26 जना चाहिँ शहीद भएका थिए है। त्यसै गरी जेनजीमा 2082 5 23 र 24 तपाईहरुलाई थाहा नै छ, यसमा चाहिँ 76 जना चाहिँ शहीद भएका छन् है। पहिलो शहीद लखन थापा हुन्। पहिलो साहित्य चाहिँ सुब्बा कृष्णलाल अधिकारीको हो है। पहिलो पण्डित भनेको चाहिँ पण्डित रामायण प्रसाद खरेल हुन्। पहिलो न्यायाधीश भनेको चाहिँ रणबहादुर बम हुन् है।